नमस्कार। विगत भिडियोहरूमा हामीले त्रिशूल र सुदर्शन चक्रको विषयमा चर्चा गरेका थियौँ र आज ब्रह्म अस्त्रको विषयमा चर्चा गर्नेछौँ। ब्रह्म अस्त्र जगतपिता भगवान ब्रह्म स्वयंले सृष्टि गर्नुभएको अस्त्र हो। उहाँले यस अस्त्र संसारको रक्षा हेतु साथै दैत्यहरूलाई विनाश गर्नको निम्ति सृष्टि गर्नुभएको थियो। यो अस्त्र अन्य अस्त्रहरूभन्दा धेरै शक्तिशाली थिए। रामायण र महाभारतमा पनि हामी यस अस्त्रको प्रयोगको विवरण पाउँछौँ। रामायणमा श्रीराम, लक्ष्मण, मेघनाद साथै रावण स्वयंले पनि प्रयोग गरेको या गर्न चाहेको विवरण हामी पाउँछौँ। महाभारतमा अश्वत्थामाले श्रीकृष्ण र अर्जुनमाथि प्रहार गर्दा ब्रह्म अस्त्रको विवरण यस प्रकारले दिनुभएको छ कि जब अश्वत्थामाले ब्रह्म अस्त्रको प्रयोग गरे त्यसबेला त्यहाँ रण क्षेत्रमा भयङ्कर गतिमा हावा चलेका थिए, जसको कारण त्यहाँ भएका सिपाही, घोडा, हात्ती कोसौँ दूर उडाएर लगेका थिए। साथै आकाशमा आगो लागेको भान भएको थियो। आकाशबाट आगोको गोलाहरूको वर्षा भएको थियो। आकाशमा ठुलो गर्जनाको आवाज आएको थियो, जसले गर्दा त्यहाँ भएका रथी महारथी सबै योद्धाहरूको शरीरमा कम्पन सृजना भएको थियो। रुख पात, पहाड पर्वत सबै हल्लिरहेका थिए, मानव पृथ्वी नै पुरा हल्लिरहेको थियो, मानव यहाँ कुनै ठुलो भूकम्प आउनेवाला छ। ब्रह्म अस्त्रलाई रोक्नको निम्ति अर्कै ब्रह्म अस्त्र प्रयोग गर्नु जरुरी थियो। साथै ब्रह्म अस्त्र जसले प्रयोग गर्छ उसकोमा त्यस ब्रह्म अस्त्रलाई फर्काइ ल्याउने विधिको ज्ञान पनि हुनु आवश्यक थियो। यता अर्जुनले पनि आफ्नो ब्रह्म अस्त्र अश्वत्थामाको ब्रह्म अस्त्रलाई रोक्नको निम्ति प्रहार गर्छ। दुई अस्त्र ठोकिन अघि ऋषि वेदव्यासले बीचमा आएर बीच बचाउ गर्छ, ठोकिनदेखि जोगाउँछ। त्यसबेला वेदव्यासले भनेका छन्, यदि आज यस ब्रह्म अस्त्र एकाअर्कामा ठोकिन पुगे सारा पृथ्वी टुक्रा टुक्रा हुने थिए, मानव ब्रह्माण्ड नै नष्ट भएर जाने थिए। त्यसबेला अश्वत्थामाको आफ्नो ब्रह्म अस्त्रलाई फर्काएर ल्याउने विधि उहाँलाई थाहा थिएन र उहाँको अस्त्र सिधा उत्तराको गर्भमा दिशा प्रहार गरेका थिए, दिशा फर्काइदिएका थिए, जसले गर्दा उत्तराको गर्भमा भएको शिशुको मृत्यु भएको थियो। पछि श्रीकृष्णले त्यस शिशुलाई जीवनदान दिएका थिए। त्यस शिशुको नाम हो परीक्षित। ब्रह्म अस्त्रको विस्फोट जुन स्थानमा हुन्छ त्यहाँ विनाशको वास हुन्छ। 12 ब्रह्म वर्षसम्म, एक ब्रह्म वर्ष बराबर 3.5 मिलियन्स हाम्रो वर्ष, 12 ब्रह्म वर्षसम्म त्यहाँ कुनै नयाँ जीवनको सृजना सम्भव छैन। यहाँसम्म कि स्त्रीहरूको गर्भधारण या प्रजनन प्रक्रियामा नै बाधा पर्ने हुन्छ। 1945मा अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा एटम बम प्रयोग गरेका थिए र त्यहाँ पनि यस्तै लक्षणहरू 12 वर्षसम्म देखा परेका थिए। हिरोसिमा र नागासाकीमा प्रथमपल्ट परमाणुको प्रयोग भयो भने हाम्रो शोध कार्यकर्ताहरूको भनाइअनुसार राजस्थानको जोधपुरदेखि 10 किलोमिटर टाढा रेडियो एक्टिभिटीको खरानीको पहाड भेटेका छन्, जो 3 वर्ग माइलसम्म फिजिएको छ। रेडियो एक्टिभिटीको खरानीको पहाड। उहाँहरूको भनाइअनुसार त्यस स्थानमा आजभन्दा 7000देखि 9000 वर्ष पहिला कुनै भव्य सहर हुने गर्थे, जसको नाश यस्तै आकस्मिक विस्फोटको कारण या कुनै रेडिएसनको कारण भएको हो भनी अनुमान लाउँछन्। हामीलाई थाहै छ सिन्धु घाटीको सभ्यता, मोहेन्जोदडो र हरप्पा, जसको विनाश पनि यस्तै आकस्मिक विस्फोट, उल्कापिण्डा या उष्ण अति तातो चिजको कारण या रेडिएसनको कारण भएको हो भनी शोध कार्यकर्ताहरू अनुमान लाउँछन्। उहाँहरू अझै भन्छन्, मुम्बईदेखि लगभग 400 किलोमिटर उत्तरतिर एउटा ठुलो खाल्डो फेला पारेका छन्, जस खाल्डोको परिधि लगभग 2156 वर्ग माइलसम्मको खाल्डो फेला पारेका छन्, जसले प्राचीन समयमा परमाणु युद्ध भएको पुष्टि गर्दछ। साँच्चै कुरा गर्ने हो भने आजको एटम बमको जन्मदाता अमेरिकन साइन्टिस्ट जे रोबर्ट ओपनह्युमर, जसले भगवद् गीताबाट प्रेरित भएर आजका एटम बमको आविष्कार गरेका हुन्। उहाँले 1939देखि 1945 भित्रमा एटम बमको आविष्कार गरेका थिए। एटम बमको मिसनको नाम उहाँले ट्रिनिटी टेस्ट राखेका थिए, जसको अर्थ हुन्छ त्रिदेव। यसैले यदि यस्तै परमाणु बमको आधारमा, सङ्ख्याको आधारमा आजको देशलाई सुपर पावर र विकसित देश भनिन्छ भने हाम्रो पौराणिक देवी देवताहरू त आजभन्दा हजारौँ साल पहिला नै विकसित थिए, सुपर पावर थिए भन्दै आजको मेरो यो ब्रह्म अस्त्रको चर्चा यही शेष गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।